काङ्ग्रेससँगको उकुसमुकुस सहन नसकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनमै उथलपुथल ल्याए पनि कार्यशैली फरक देखाउन सकेका छैनन्। मन्त्रीहरूकै कारण काम गर्न नसकेको पटक पटकको गुनासोका बीच अहिले आफूहरूलाई कम्फर्टेबल मन्त्री ल्याए पनि न कामको गति बढेको छ न कसैले समीक्षा नै गरेको छ। फागुन 21 अघि गर्न नसकिएका काम उथलपुथलपछि गर्न सकियो भन्न सक्ने अवस्थामा पनि सरकार छैन, जसले गठबन्धन फेर्नुको औचित्यमाथि नै प्रश्न उठेको छ। तर धोकेबाज करार गरिसकेको काङ्ग्रेससँग तत्कालै मिल्न पनि नसकिने र एमाले नछाडेपछि वाम एकताको आधार तयार गर्न सकिने बुझेका प्रधानमन्त्री प्रचण्ड फागुन 21 अघिकै कामको ब्याज खाइरहेका छन्।
पदभार ग्रहण गर्दा मैले भनेको थिएँ, मैले देश र जनताको हितमा राम्रा कामहरू गर्ने प्रयास गर्नेछु। सरकारी संयन्त्रलाई पनि राम्रा कामहरूका लागि मात्रै निर्देशित गर्नेछु। यस अवधिबाट सरकारमा के कति काम राम्रा भए, के कति काम भएनन् भन्ने कुरा तपाईहरूले पनि पक्कै समीक्षा गर्नुभएकै होला। तर मेरो के विश्वास छ भने गएको 16 महिनामा देशभित्र सुशासनका दृष्टिले, सामाजिक न्यायका दृष्टिले र देश बाहिर नेपालको प्रतिष्ठा बढाउने हिसाबले कैयौँ मानकहरू कायम भएका छन् भन्ने मेरो विश्वास छ। तर देशले र जनताले जति आवश्यकता हो देश र जनताको त्यहाँ पुगेको छैन भन्ने कुरामा पनि मलाई गहिरो अनुभूत हुने गरेको छ।
देशभर फैलिएको डढेलोले वन र बस्ती नै सखाप हुँदा पनि सिंहदरबारको एसीमा निदाएको सरकारसँग नागरिक जोगाउने योजना नै छैन। आगलागीले आफन्त र घर गुमाएका नागरिकले राज्यको सहयोग खोजिरहँदा सिंहदरबारमा कर्मचारी बोलाउनु बाहेक कुनै प्रभावकारी कदम सरकारले चाल्न सकेको छैन। विपद व्यवस्थापनको जिम्मेवारी स्थानीय सरकारलाई दिइए पनि जनशक्ति र आवश्यक सामग्री अभावले काम गर्न सक्ने अवस्था छैन। जतिसुकै ठूला काम गरे पनि नागरिक जोगाउन नसक्ने सरकारलाई सफल करार गर्न कदापि मिल्दैन। सार्वजनिक सेवा प्रवाहमा अनलाइन मार्फत केही सहज बनाउन सुरु गरिए पनि कार्यालय धाउने जनताको प्रवृत्ति कम भएको छैन। यसअघि भइरहेका अनुसन्धानमा समेत अहिले ब्रेक लागेको छ। सुन तस्करीमा कृष्णबहादुर महरा पक्रेर नागरिकको सहानुभूति बटुलेका गृहमन्त्री रवि लामिछाने अहिले चुपचाप छन्। अहिले सुन तस्करी बारेको अनुसन्धान प्रतिवेदन रविकै आदेशमा लुकाइएको विषय समेत बाहिरिरहेका छन्। एकपछि अर्को बदमासीका फाइल खोलिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा सन्नाटा छाएको छ। रुसी सेनामा आबद्ध नेपालीका परिवार 15 दिनदेखि अनसनमा बसिरहँदा न उनीहरूको आवाज सरकारले सुन्न सकेको छ, न कूटनीतिक पहल नै गर्न सकेको छ। विदेशी लगानी भित्र्याउने भन्दै गरिएको लगानी सम्मेलन समेत अपेक्षित नतिजा दिन सकेन।
मूल एजेन्डामा हामी छैनौँ। मूल एजेन्डा भनेको आखिर एकाउन्टेबल गभर्मेन्ट हो, हैन, जवाबदेहीपूर्ण सरकार। मूल एजेन्डा भनेको जनताको सामाजिक, आर्थिक तथा राजनैतिक अधिकारको ग्यारेन्टी हो। त्यतापट्टि हाम्रो चाहिँ कुनै प्रगति छैन। अनि मूल एजेन्डा भनेको घर दैलोमा सरकार अर्थात् डेलिभरीको जुन सिस्टम छ हाम्रो, अब चाहिँ अलि चुस्त बनाउने, इफेक्टिभ बनाउने, गाउँघरलाई नै चाहिँ सार्वभौम बनाउने, तर त्यतापट्टि त हाम्रो केही पनि भएन।
लगानी सम्मेलनमा दिगो र दीर्घकालीन नीति लगानीकर्तालाई देखाउनु पर्नेमा अध्यादेश मार्फत 6 महिने म्यादी नीति ल्याएको सरकारलाई हेर्दा बजेट समेत अध्यादेश मार्फत ल्याउनु पर्ने अवस्था आउने संकेत देखिएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै हिउँदे अधिवेशन प्रभावित पारेको प्रतिपक्षले बजेट अधिवेशन पनि चल्न दिने लक्षण देखाएको छैन, किनभने संसद बन्द गरेपछि यसबारे प्रतिपक्षीसँग सरकारले छलफल नै गरेको छैन। सहकारी ठगीमा मुख्य नेक्सस देखिएका जीबी राईलाई सरकारकै संरक्षण रहेको आशंकामा बल पुगेको छ। सहकारीकै रकम अपचलनमा राप्रपा सांसद गीता बस्नेतलाई अदालतले पक्राउ पुर्जी जारी गर्दा पनि प्रहरीले पक्राउ गर्न आलटाल गरिरहेको छ। यसअघि मन्त्रीहरूसँग रिपोर्ट कार्ड माग्ने प्रचण्डलाई अहिलेका मन्त्रीको रिपोर्ट कार्ड पनि आवश्यक परेको छैन। एकाध बाहेक अरू मन्त्रीको अत्तोपत्तो समेत छैन। अहिलेका सत्तारूढ दललाई प्रदेशको समीकरण मिलाउन र केन्द्रमा सरकार टिकाइराख्न नै समय खर्चिनु परेको छ। मन्त्री र गठबन्धनकै कारण काम गर्न नपाएको भन्दै उथलपुथल गरेका प्रचण्डको स्पिड र स्प्रिडमा तात्विक भिन्नता भने देखिएको छैन।